मम्मी अन्तिम अवस्थामा आइसक्नु भएको थियो। अब मैले मेरो मम्मी भन्न पाउँदिनँ भनेर मैले अन्तिम आशा मारिसकेको समयमा ईश्वरलाई चिन्न पाएर मेरो मम्मीको 1 वर्षको मात्र रोग नै, 2 वर्षको मात्र रोग नै, 3 वर्षको रोग मात्र नै, 17 वर्षको रोग पिताले वचन जब मम्मीले पाउनुभयो त्यही दिनबाट पितालाई 17 दिन नलाइकन जुरुक्क उठाएर नयाँ जीवन दिनुभयो पिता। त हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो ईश्वर चिन्नुभन्दा अगाडि मम्मीले सधैँ मुखबाट आइया आइया भनेको शब्द सुनिराख्दा मम्मीले कहिलेकाहीँ रेस्ट लिँदाखेरि आइया भन्नुभएको थिएन भने मम्मीले सास फेरिराख्नु भएको छ कि छैन भनेर मम्मीको नाक तल गएर सास फेर्नु भइरहेछ कि छैन चेक गर्नुपर्ने अवस्थामा त्यसरी शैतानले पुऱ्याएको थियो। तर पिता हजुरले त अर्कै योजना बनाउनु भएको रहेछ होइन। हामीले त सच्चाइ अब अन्तिम हो, अब सच्चाइमा गएर ठिक हुन्छ कि हुँदैन भनेर हामी त शङ्कामा आएको थियौँ। तर पिताले 100% काम गरेर आज मेरो मम्मीलाई टल टल चर्काएर राख्नुभएको छ। आज मम्मी आउनुभएको छ होइन। त्यत्रो 17 वर्षको रोग कसैले बाँच्दैन, धामीले डेट दिइसक्नु भएको, अब यो घरबाट लास निस्किन्छ, अब बाँच्दैन तेरो मम्मी, अब म मम्मी बिना बाँच्नुपर्छ। मम्मीको केयर त मैले पहिल्यैदेखि नपाएको होइन, मम्मी सधैँ ओछ्यानमै हो। अब अरूको मम्मी देख्दाखेरि मेरो मम्मीले पनि मलाई एक दिन स्कुल लगिदिनु भए हुन्थ्यो नि, मेरो मम्मीले पनि मलाई एक दिन तयार पार्नु सक्ने, मलाई पनि कहिलेकाहीँ मम्मीले कपाल बाट्ने योग्यको मात्र होस् भनेर माग्थेँ। तर पिताको योजना हेर्नु त आज म मम्मीसँगै महिमामा ठाउँ ठाउँ हिँड्ने योग्य पिताले बनाउनु भएको छ होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।